ल फाइनली हामी प्रेम बाटिका बहुद्देश्य कृषि फर्म आइपुगेका छौँ। नमोबुद्ध नगरपालिका 5 9 डाँडा गाउँ। उहाँले हामीलाई गेटले स्वागत गरिसक्नुभयो। ल हेर्दै जाउँ, सिसी क्यामेरा पुरै हरेक।
खाली हुँदैन।
डन के छ डन, ल अहिले अगाडि हिँड्नु हो। अहिले हामी दाईको फर्ममा जाँदै गर्दाखेरि हाम्रो डनले पछ्याइरहेको छ। डन के नाम र कसरी राख्नुभयो होला डन?
डन भनेको शब्द चाहिँ खास अलि भनौँ न, जो अलिकति नराम्रो गर्दै हिँड्छ होइन, त्यस्तै फेरि भएको कारणले गर्दाखेरि
ए ठाउँ चिसो है, एकदम आनन्द के। यहाँ त जतिसुकै गर्मी होस् मतलब भएन है यहाँ त।
कमसेकम यसको नाम डन राखेपछि होइन, यहाँ मान्छेले अलिकति सचेत भयो हुने मान्छेले त्यस्तै मान्छेले ए उसको नाम पो यस्तो राख्यो भने रहेछ भन्ने कुरा सोच्छ।
अर्को पनि डन रहेछ। हो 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 हो
खोलासम्म हो कि 35 रोपनीमा छ। अनि मेरो बुवा र आमा यहाँ बस्नुहुन्छ।
ए यहाँनिर।
यहाँ बस्ती नै छैन भन्दा हुन्छ कि।
यो पारी गाउँ चाहिँ के हो?
पारी चाहिँ यो तिमल्सिना टोल भन्छ, तिमल्सिना टोल।
तिमल्सिना टोल। भकुन्डेपछि त उतै पर भइगयो।
भकुन्डे बेसी त ऊ त्यहीँ तल भइहाल्यो होइन।
यहाँबाट भकुन्डे बेसी कति बेर लाग्छ?
यो बाटो चल्यो भनेदेखि त यहाँबाट 15-18 मिनटमा पुग्छ भकुन्डे, बेसी नै हो।
ए यो चाहिँ बेसी रहेछ होइन? यो खोला चाहिँ दाप्चे खोला।
यो खोला दाप्चे खोला। हजुर
ए लगभग नाम मिलायो त, कसरी आयो त?
हजुर।
दाप्चे त्यो डाउँ दाप्चे, त्यही भएर यसको नाम खोला पनि दाप्चे।
यो दाप्चाको अब ठ्याक्कै पहिला यो छत्रे 5 गाविस हुँदाखेरि नै नामाकरण, अब त्योभन्दा अगाडिकै होला होइन। अब यो खोला भएको दाप्चाको ठ्याक्कै छत्रे 5 गाविस छुने, यो अहिले दाप्चाले छुने चाहिँ त्यहीँसम्म हो, खोलासम्म छुने।
जस्तो यो त्यहाँ देखिरहेको सबै खेतहरू होला है? ए त्योबाट पारी छुट्टै वडा होला।
त्यो चाहिँ अहिले फुलबारी 2 नम्बर छ।
ए फुलबारी 2 नम्बर।
हजुर, यो चाहिँ 9 नै पर्छ। त्यो तलको त्यो ठ्याक्कै ऊ कुखुरा फर्म भएको खोलासम्मै।
त्यो पालिकै फरक हो र?
पालिका त एउटै भयो, नमोबुद्धै भयो।
नवबुद्ध नै भयो।
त्यो वडा नम्बर 2 पर्यो, यो 9 नम्बर पर्यो।
9 नम्बर पऱ्यो। ए
तपाईँको 9ले चाहिँ ठ्याक्कै रोसी पनि छुन्छ, यो दाप्चा खोला पनि छुन्छ।
दाप्चा पनि हुन्छ। ए ठिक छ ल।
त्यो भयो, यहीँदेखि हो यो जग्गा चाहिँ हाम्रो, यो पनि हो अनि यो माथि पनि हो।
ए हजुर।
एक किता छोएको छैन यो यतिले, यहाँदेखि तलैसम्म हो कि।
ए ए झन्डै कति रोपनी भन्नुभयो?
अहिले गरेको चाहिँ 35 रोपनी भयो। अब यो काकाको आदि काकालाई छ होइन, अनि इभन कोही चाहिँ बाँकी पनि छ, हजुरबा र हजुरका आमाको नामको पनि छ कि।
हजुर। ए ल
त हिमाल लहरै हिमालहरू देखिन्छ नि त यहाँ।
पारी। ए हिमालय अहिले खुल्या बेला अलिकति अलिकति देखिँदो रहेछ।
यता अगाडि देखिरहेको छ नि उता त्यहाँ। आज फेरि कुनै कुनै बेलामा मौसमले पनि त्यस्तै बनाउँछ।
हो जस्तो यहाँबाट देखिने हिमालहरू चाहिँ कुन कुन हो त?
यहाँबाट 7वटा, अब यो ठ्याक्कै मैले पनि एक्ज्याक्ट त थाहा भएन, गौरीशङ्कर लाइनै छ यो।
7वटा देखिन्छ। ए लाइनै छ। ल यो पनि हो।
हजुर, यो सबै
त्यही हो नि त, 5 लाख
5 लाख दिन आएको।
5 लाख दिनको बिरुवा।
मैले अनि बेचिनँ, यो आफैलाई तल राखेर 80,000को चाहिँ रोसीको एकजना भाइ थियो, त्यो भाइले लाने होइन, त्यो चाहिँ 80,000को चाहिँ बेचे, त्यो भाइले लिएर गयो।
ए अनि सबै आफैलाई राख्नुभयो बिरुवा? ए 80,000। त्यसो भए यहाँ तपाईँले के क्यामेरा पनि राख्नु भएको रहेछ होइन?
सिसी क्यामेरा छ।
ए चोरी हुन्छ भनेर।
सिसी क्यामेरा त अब अलिकति राख्नै पर्यो।
भनेपछि यो त राम्रै बिरुवा हो होइन? यसको राम्रो फल दिने भएपछि वर्षैभरिसँग केयर गर्नु पऱ्यो।
हो,
हो, फल्ने बेला चाहिँ कुन बेला हो यो?
फल्ने त होइन, हामीले कार्तिक मङ्सिर असार साउनतिर चाहिँ टिप्छौँ। अब फुल फुल्न त वैशाख जेठदेखि वैशाख जेठमा त फुल फुलिहाल्छ त।
फुलिहाल्छ है। ए अहिले फुल फुलिसक्यो यो।
फुलाएको छैन
यसपालि के छ 9?
भर्खर, अहिले त भदौ भाद्र छ।
ए ए यसले अब राम्रै फल्छ होइन पछि?
यो एकचोटि सर्लक्क यो पात सबै झर्नुपर्छ, झर्छ, ठ्याक्कै सुकेको जस्तै हुन्छ, देखिन्छ। पछि पालो आउँदाखेरि चाहिँ फुल फुलेर आउने हो, फुलसँगै पालो आउने हो यसको।
ए हो, झपक्कै फलेपछि त 5 भन्दा पनि बढी आउँछ होला हौ, राम्रो भयो भने त है।
यसमा अलिकति बाक्लो फल्यो भने राम्रै हुन्थ्यो, यसमा अलिकति पातलो फलेर नै हो त्यति भएको। 80,000को चाहिँ
यहाँका हरेक गाउँहरूमा यसो फल्ने बोटहरूमा सिसी क्यामेरा सबैले राखेको हुन्छ है?
सबैमा चाहिँ छैन होइन, सबै बोटमा राखेर साध्य पनि छैन।
छैन
अब फल्न त अब बुद्दचित्त त फलिहाल्छ नै, तर सबैमा त्यस्तै राम्रो फल्छ, फलेको बोटहरू छैन नि त।
छैन छैन।
त्यो कारणले त माथि एउटा बगैँचा एउटा बोट छ, त्यो 5 लाखमा बेचेको, त्यसमा चाहिँ सिसी क्यामेरा राखेको छ।
ए अस्ति नै एकपल्ट चोरी भयो कति लाखको भन्थ्यो नि, त्यो कहाँ हो?
त्यो त तल के भन्छ
पुरै राति आएर
रोसी गाउँपालिकामा हो त्यो त।
हो। त्यो चाहिँ कसैले ठेक्का लगाइसकेको होइन, पछि अरूले चोरेको हो कि बोट काट्दै हो?
हो हो, त्यो चाहिँ रोसी गाउँपालिका, बोटै काटेको नि रोसी गाउँपालिकामा।
बोटै काटिदिएको है अरू आएर। त्यस्तो यो चाहिँ पहिल्यै फल्नुभन्दा पहिल्यै मान्छेले ठेक्का लाउँछ होइन?
फल्नुभन्दा पहिला नै प्रायःले चाहिँ ठेक्का लगाइरहेको हुन्छ, अब यो राम्रो बोटहरू भयो भने चाहिँ।
जस्तो यो बोटलाई अब गएको वर्ष 5 लाख दियो भनेपछि अब यसपालि नि 5 लाख 6 लाख ल म यो बोटलाई दिन्छु भन्ने मान्छेहरू आउँछ।
त्यस्तो त अब फल हेर्छ उनीहरूले। अनि कतिपय व्यापारीले चाहिँ के गर्छ भने यसपालि जस्तै मानिलियो 5 लाखमा लियो भने अर्को वर्ष पनि 5 लाखमा लिन्छु भनेर कागज बनाएको हुन्छ,
कागज बना हुन्छ हो, त्यो बनाउँदा
4-5 वर्षको लागि कागज बनाएको हुन्छ।
हो। त्यो चाहिँ के हुन्छ, टाढा टाढाबाट आउँछ व्यापारीहरू, आएर लाउँछ, विश्वासमा त हो नि होइन?
व्यापारी त विश्वासमा सबै उसले कुर्ने, त्यसो गरेपछि उसले कुर्ने मान्छे नै आफ्नै मान्छे राख्छ यहाँ।
कुर्ने मान्छे पनि राख्छ, राति दिउँसो यसो हेर्ने गरेर। ए ल रमाइलो रहेछ ल।
त्यसरी राख्छ।
यस्ता बोटहरू तपाईँको कतिवटा छ अरे अहिले?
अहिले 10वटा छ मसँग।
10वटा चाहिँ फलिरहेको,
10वटामा सबभन्दा राम्रो चाहिँ यही मात्र हो होइन।
यो सबभन्दा राम्रो। यसकै बिरुवाहरू अहिले जति पनि तलको।
अहिले राखेको चाहिँ यसको 1400वटा जति चाहिँ यसको बिरुवा छ, बाँकी चाहिँ अरू मिसाएर छ।
हजुरलाई यस्तो बिरुवाहरू चाहियो भने हजुरले म जति पनि सप्लाई गर्न सक्नुहुन्छ।
छ छ छ मसँग।
हजुरको सम्पर्क नम्बर पनि भनिदिनु।
मेरो चाहिँ 9851 71981।
9851
हजुर,
71981मा तपाईँले फोन गरेर यो जति पनि बिरुवाहरू लान सक्नुहुनेछ।
सक्नुहुन्छ।
ल धन्यवाद। ल 5 लाखको आउने बिरुवा सिसी क्यामेरा त पर देख्नु होला नि, पर यो सिसी क्यामेराले हेरिरहेको छ बिरुवालाई, यहाँबाट सिसी क्यामेराले खिचिरहेको हुन्छ। ल एउटा बिरुवालाई यसरी सिसी क्यामेरालाई केयर गर्ने भनेपछि कस्तो होला त भन्ने कुरो याद गर्नु होला। यो सिसी क्यामेरा के हो भनेर तपाईँले जिज्ञासा लाग्यो भने यो 5 लाखको करिब यो बिरुवालाई हेर्ने हो। ल कोही मान्छे चोर्न आउँछ कि भनेर हेर्ने हो। ल
क्रिसमस ट्री भन्ने त्यही हो।
यो हाम्रो घरमा पनि छ नि सयपत्री ठुलो ठुलो फल्ने भनेपछि
ठुलो हुन्छ नि यो त होइन? सयपत्री। यो चाहिँ के हो? केतुके प्रजातिको हो, तर यसमा काँडा हुँदैन कि।
काँडा हुँदैन।
केतुकेमा काँडा हुन्छ, यसमा काँडा हुँदैन।
ल सयपत्री फुल पनि यस्तो बाँझो जमिन छ अहिले नेपालमा है, कमसेकम यही रोप्यो मात्रै पनि ओहो हेर्नु त, यो त अब ठ्याक्कै तिहारमा त बिकिहाल्छ नि, यो जति पनि बिक्छ फलाउन सक्यो भने त है।
यसको चाहिँ कस्तो भने रक गार्डन बनाउनुको लागि कि त्यही भएर यस्तो ढुङ्गा हामीले यो केतुके चाहिँ देख्छौँ नि त,
ए
काँडा आउँछ नि छेउछेउमा धार धारमा।
जुन ठाउँमा अलिकति त्यो
हो,
यो चाहिँ काँडा नआउनेवाला,
उब्जनी काँडा, यसमा काँडा छैन कि,
ट्याक्क यो दुवै दुबोको बिचमा ट्याक्क हो भने कमल फुल जस्तो देखिन्छ है यो।
त्यो पनि भयो।
कस्तो राम्रो के सोको लागि पनि।
अब हामीले नेचुरल एउटा उसमा देखाउँदाखेरि केतुकेको उसमा त त्यो ढुङ्गाको यत्रो यत्रो डल्ला हुन्छ नि त, अब त्यस्तो रक गार्डन बनाउन प्रयोग हुन्छ नि त यो, त्यस्तो टाइपको लागि यो ढुङ्गाहरू हामीले यहाँ खन्दै गर्दा जहाँ भेट्यो त्यही ठाउँमा गाडेर त्यसरी रक गार्डन टाइपको के।
हो यो पनि ए राख्नु भएको छ रक गार्डन हो, ठिक छ। ल जाउँ, बडा गजब।
बुद्दचित्त है, दिनमा एकपल्ट सबै घुम्नुहुन्छ होला है?
होइन, अब त्यो त घुम्नु त परिहाल्यो। यो म्याकाडमिया नट हो,
ओहो, के भन्नु पऱ्यो?
म्याकाडमिया नट
ओहो, कस्तो अश्लील नाम छ हौ, विदेशी नाम होइन, फलफुलै हो।
नामै सम्झिन गाह्रो।
हो, यो फलै हो।
ए
यसको चाहिँ कस्तो भने कटुसको दाना जस्तो आउँछ। स्वाद चाहिँ अब मलाई चाहिँ काजुको जस्तो लागेको छ कि यसको, काजु जस्तो म्याकाडमिया नट यो चाहिँ।
ए काजुको जस्तो। ए ठिक छ ल। तपाईँले भनेपछि यो लिस्ट बनाएर राख्ने भन्दा 500 भन्दा बढी प्रजातिदेखि भन्दा बढी देखिन्छ होला।
त्यही भएर अब कुन कुन प्रजातिको छ देखि घुम्दै जाँदाखेरि मात्रै यो यो भनेर थाहा हुन्छ नि त।
हो हो,
आफैले रोपे पनि त त्यो सबै त उ गर्न सकिँदैन।
सकिँदैन। फाइनली हामी यही फर्ममा आइपुग्यो होइन, अर्कै रहेछ त। ए ठाउँ ठाउँमा कफी,
यो सबै
पुरै बुद्दचित्त, बुद्दचित्त
यो चाहिँ सबै सजाउनको लागि अब यो कटिङ गर्न बाँकी छ।
हो हो,
अब यो यसको कटिङ गरेर बिरुवा निकाल्नु पर्ने छ।
बिरुवा निकाल्ने है। ए
हो, यही पाँच मुखी फलेको बोट चाहिँ यही हो फेरि।
पाँचमुखी रुद्राक्षीको बोट, बुद्ध, ए बुद्धजी पनि पाँचमुखी हुन्छ है।
होइन नि, बुद्दचित्तको पाँच मुखी, पाँच मुखीभन्दा ठुलो बढी नै हुन्छ।
ए त्यसको कति पर्दो रहेछ पाँचमुखीको चाहिँ?
हजुर, पाँच मुखीको अब रेट त हेरी हेरी छ।
अह
अब मुख मिलेको दाना आयो भने त राम्रै आउँछ त।
हो,
5-7 हजार त एउटै दानाको आउँछ।
एउटै दानाको आउँछ। यसले कति दाना फल्छ भन्ने कुरो ठेगानै हुँदैन।
त्यस्तो हुन्छ।
भनेपछि यसले पनि 4-5 लाख लिन सक्छ।
यसले लिन सक्छ, तर यसपालि चाहिँ जम्मा यो दुईवटा बोटमा गर्दा 3 पिस मात्र फलेको जम्मा।
3 पिस मात्रै? ए 3 पिसको कति आयो त?
भर्खर भर्खर मात्रै हो। होइन, मैले त्यो बिउलाई नै राखेको छु पछि।
बिउलाई नै राख्नुभयो। ए जति फल्छ त्यो अहिले बिउलाई नै गरिरहनु भएको छ। त्यस्तो हुँदो रहेछ है, के नमिलेर होला है। ठिक छ ल, हेर्नुहोस्।
यो त सानो अर्को बोट के भन्छ, सानो बोट भयो नि त। यसपालि फल बेसी लाग्छ, अलिक बढी फल्छ।
कसरी थाहा हुन्छ फल बिस्लेट फुल?
होइन, फल बेसी लाग्छ यसपालि, किनभने बोट ठुलो हुँदै जति ठुलो पुरानो हुँदै गयो त्यति अलिक बढी फल्ने भयो।
ए ए अहिले सुरु फल्ने चाहिँ कुन बेला हो?
यो त भर्खरको बोटहरू भयो। फल्ने त भर्खर त 2 वर्ष भयो यसले सुरु गरे।
ए मौसम चाहिँ कुन हो? जुन बेला नि हो?
मौसम होइन नि, असोज कार्तिकमा होइन, असोज कार्तिक वैशाख जेठमै आउँछ यसको त।
असोज कार्तिक वैशाख जेठमा चाहिँ हामी आयो भने देख्ने फल देख्न सकिन्छ।
त्यतिखेर फुल फुल्छ, अनि टिप्ने भनेको असार साउनसम्म टिप्छ।
यो के कफीको बोट हो त? यो यो
हजुर, होइन, यो उसको हलुवा बेत
ए हलुवा बेत पनि हो। ए यो पनि फल्ने कहिले हो?
लोकलमा। यो हलुवा बेत अब फुल फुल्छ वैशाखमा यो पनि।
वैशाखमा। ए घुम्न आउनेलाई यहाँ पनि रहेछ रुम होइन?
यो रोजमेरी भयो, यही हो रोजमेरी।
रोजमेरी भने यही हो। ए रोजमेरी फल भने फुल भने यही हो।
रोजमेरीको चाहिँ यो चाहिँ यसो गर्नु, सुँघ्नु त यति।
हो रोजमेरी। ओहो रोजमेरी हो, बडा गजबको रहेछ ल। रोजमेरी भने यही हो। फुलका प्रकारहरू धेरै छन्, त्यसमध्ये बच्चाहरूले एलकेजी युकेजीमा रोजमेरी रोजमेरी भनेर पढ्ने यही हो। ल यो भुइँकट, ए बोगटे नै भइहाल्यो।
होइन, त्यो भोगटे हो।
टिके टमाटर भन्नु सर?
दुई टमाटर।
ए टी टमाटर पनि छ है।
टमाटर, यसलाई चाहिँ मेटर पनि भन्छ हामीले।
म्याटर। ए हो गजब, यो
हेर्नु न, टक्क फलिरहेको छ फलमा।
ए राम्रो फलेछ ल।
राम्रो फलेछ यो होइन?
यस्तो कडा
दर्शक महानुभाव, ट्री टमाटर, ट्री टमाटर रुखमा फल्ने गोलभेडा। ल हेर्नुहोस्, आहा हेर्नुहोस्, फार्म भिजिट गर्न टोलीहरू यहाँ कति छ। ट्री टमाटर पनि देखियो।
हजुर, यो ठाउँमा
अनि यो पाकिसक्यो होइन त?
त्यो पहेँलो भएको।
अब मासु सासुमा हाल्छौँ नि हामी, तरकारीमा हाल्नु मिल्छ गजबले।
अब विशेष गरी अचार खान्छ सर।
ए हो अचार खान्छ।
अचार खान्छ एकछिन।
हैट हेर्नुहोस्, खोइ सुन्तला, सुन्तला
त्यो चाहिँ के सुन्तला हो होइन? ए
टरङ्गै फल्दा
सुन्तला होइन, यसलाई जुनार भन्छ क्या अरे, जुनार हो,
जुनार हो त्यो।
ए चुना
जुनार हो। ल
ठाउँ ठाउँमा
ल
यो चाहिँ घाँस कटिङ गर्ने ठाउँ अरे।
सुन्तला पाक्ने बेलामा त सिधै देखिहाल्छ नि।
हो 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 नि, पहेँलै। ल फेरि टाइम मिलाउँला, के भरे एक घन्टा बाटो त हो।
आउनु यहीँ बस्न मजा आउने रहेछ, बस्ने ठाउँ पनि रहेछ, स्टे गर्ने हिसाबले आउनुपर्ने रहेछ, बस्ने ठाउँ पनि छ।
ल सर, अँ यहीँ बस्ने दाइको अझै ल।